यति बेला देश सरकार विहीनताको अवस्थामा छ। सोमबारबाट प्रदर्शन सुरु गरेका जेएनजीले राज्यका प्रमुख तीनवटै अङ्ग नियन्त्रणमा लिएका छन्, जहाँ अहिले पनि आगो दन्किरहेको छ भने धुवाका मुस्लोहरूले आकाश ढाकिएका छन्। त्यसमध्ये व्यवस्थापिका अर्थात् संसदमा राप्रपा, रासपा सहितका सांसदहरूले राजीनामा दिएको अवस्था छ। कार्यपालिका प्रमुखले राजीनामा र अन्य मन्त्रीहरूले पनि राजीनामा दिएको अवस्था छ। राजीनामा मात्रै होइन, निवर्तमान प्रधानमन्त्री केपी कतै भागेको वा अज्ञात स्थानमा लुकेको सूचनाहरू आइरहेका छन्। यद्यपि उनी नेपाली सेनाको सुरक्षामा रहेको भनिएको छ। न्यायपालिकामा पनि सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, विशेष अदालत, जिल्ला अदालतमा आगजनी गरिएको छ। अर्थात् यी तीनै अङ्ग आन्दोलनकारीले नियन्त्रणमा लिएका हुन्। उनीहरूले तीनवटै निकायका मुख्य भवनहरूमा आगजनी र तोडफोड गरेका छन्। यस्तै जेएनजीले राष्ट्रपति भवन शीतल निवासमा पनि आगो लगाएका छन्। अहिले उक्त भवन पनि उनीहरूको नियन्त्रणमा रहेको जनाइएको छ। बालुवाटारलाई कब्जामा लिएर प्रधानमन्त्रीको कुर्सी नै कब्जामा लिएका छन्। जेएनजी प्रदर्शनकारीले देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा पनि आगो लगाएका छन्। 2046, 2062, 63 लगायत जनआन्दोलनमा प्रदर्शनकारी छिर्न नसकेको सिंहदरबारलाई जेएनजीले आगो लगाएका हुन्। प्रदर्शनकारीले गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, शिक्षा मन्त्रालय लगायत धेरै मन्त्रालयहरूमा आगो लगाएका छन्। मन्त्रालय परिसरमा राखेका सवारी साधन तोडफोड गर्नुका साथै आगजनी समेत गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन आगजनीमा ध्वस्त बनेको छ। प्रदर्शनकारीले लगाएको आगोको कारण काठमाडौँको आधा आकाश धुवाले ढाकेको छ। सिंहदरबार माथिको आकाशमा धुवाको मुस्लो उडिरहेको छ। सिंहदरबार परिसरमा सुरक्षाकर्मी विहीनताको अवस्था छ। एक दुईजना नेपाली सेनाका जवानहरूले प्रदर्शनकारीहरूलाई आगो लागेको ठाउँमा नजान सम्झाइरहे पनि जेएनजी रोकिएका छैनन्। मन्त्रालयमा लुटपाट समेत भइरहेको छ। कतिपय प्रदर्शनकारीहरूले सिंहदरबारभित्रका बहुमूल्य सामानहरू बोकेर हिँडिरहेको दृश्य पनि देख्न सकिन्छ। केही बेर अघि प्रदर्शनकारीले सिंहदरबारभित्र रहेको नेपाल टेलिभिजनको कार्यालयमा समेत तोडफोड गर्न खोजेका थिए। प्रदर्शनकारीले नै केहीलाई संयमित हुन आग्रह गरेपछि उनीहरू रोकिएका थिए। प्रदर्शनकारीहरूले सिंहदरबारको पश्चिम र पूर्वी गेटमा आगो लगाएर अहिले पनि निरन्तर प्रदर्शन गरिरहेका छन्। सुरक्षा निकाय, प्रशासनिक निकायका सबै प्रमुखहरूले स्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्दै संयुक्त विज्ञप्ति जारी गर्दै स्थितिको समाधानका लागि मंगलबार अपील गरिसकेका छन्। देशको सिंगो संघीय राजधानी काठमाडौँ नै जेएनजीको नियन्त्रणमा पुगेको छ। सडकदेखि सरकारी भवनहरूमा समेत उनीहरूले कब्जा गरेका छन्। हिजो सुरु भएको जेएनजी आन्दोलनमा पहिलो दिन 19 जना मारिएका थिए भने आज थप 5 जनाको प्रहरीको गोली लागेर ज्यान गएको छ। तर पनि काठमाडौँका ठाउँ ठाउँमा आन्दोलनकारीहरू भेला भएर नारा, जुलुस, आगजनी र तोडफोड गरेका छन्। नेताहरूको निवास र सरकारी भवनहरू निशानामा परेका छन्। आन्दोलनकारीहरूले नेताका घर, सरकारी कार्यालय, प्रहरी बिट हुँदै अहिले उद्योग प्रतिष्ठानहरूमा समेत आक्रमण सुरु गरेका छन्। देशका अन्य जिल्लाहरूमा पनि आगजनी, तोडफोड र झडप भएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा तोडफोड र आगजनी भएको छ। देउवा र उनकी पत्नी आर्जुमाथि कुटपिट समेत गरिएको छ। पूर्व राष्ट्रपति भण्डारीको घरभित्र पनि आगजनी भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको घरमा आगजनी हुँदा त्यसमा पनि उनकी श्रीमती जलेकी छन्। एमाले कांग्रेसका नेताहरू आन्दोलनकारीको निशानामा परेका छन्। उनीहरूको घरहरूमा आगो लगाइएको छ भने कतिपयमाथि कुटपिट भएको छ। आन्दोलनकारीहरूले आगजनी र तोडफोड गर्दा प्रहरीले कुनै पनि हस्तक्षेप गर्न सकेका छैनन्। अधिकांश स्थानमा प्रहरीले लाचार भएर टुलु टुलु हेरिरहेको देख्न सकिन्छ भने सेनाले समन्वयकारी भूमिका खेलेको छ। काठमाडौँका सडकमा यत्रतत्र आन्दोलनकारीहरूको भिड छ। सुरक्षाकर्मीहरूको उपस्थिति देखिन्न। हिजो अत्यधिक बल प्रयोग गरेको प्रति आलोचित भएका सुरक्षाकर्मी आज आत्मसमर्पणको स्थितिमा छन्। जतासुकै आगजनी हुँदा काठमाडौँको आकाश धुवामय भएको छ। दैनिक जनजीवन ठप्प बनेको छ। काठमाडौँवासीहरू कोही आन्दोलन गर्न त कोही रमिता हेर्न घर बाहिर निस्किएका छन्। आगजनी गर्नेहरूमा भने अधिकांश जेएनजी पुस्ताका युवा युवती देखिन्छन्। यसबीच कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, बालेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह सहित प्रशासन, सेना, प्रहरीका प्रमुखहरूले प्रदर्शनकारीलाई प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्थामा संयमता अपनाउन आह्वान गरेका छन्। यता जेएनजीले पनि अब नागरिक अगुवा सहितको सर्वपक्षीय सरकार गठन गर्नुपर्ने पक्षमा आफूहरू रहेको बताएका छन्। जेएनजी आन्दोलनका एक अगुवा अभिजित अधिकारीले अहिलेको संसदीय व्यवस्था हटाउने पक्षमा आफूहरू नरहेको भन्दै अबको सरकारमा राजनीतिक दलको पनि प्रतिनिधित्व हुन सक्ने बताए। उनले सरकारको नेतृत्व सुशीला कार्की, कल्याण श्रेष्ठ जस्ता पूर्व प्रधान न्यायाधीश डाक्टर सन्दुक रुइत वा कसैले गर्न सक्ने बताएका छन्। तर सेनाले टेक ओभर गर्नु भएन। सेनाको नेतृत्वमा हामी निर्वाचनमा जान तयार छैनौं। त्यसो भयो भने फेरि आन्दोलन सुरु हुन्छ।
सेनाले सहजीकरण चाहिँ गरिदिन सक्छ। हाम्रो तर्फबाट कसले नेतृत्व गरेर जाने भनेर हामीले निर्णय गरिसकेका छैनौं। नागरिक सरकारले हामीलाई एडभाइजरी जसरी राख्नुभयो भने त्यो बेटर हो। हामीलाई राजनीतिमा रुचि पनि छैन, तर अब नागरिक सरकारले फ्रेस इलेक्सन गर्नुपर्छ, बाँकी कुरा इलेक्सनमै छिनोफानो हुन्छ, उनले भनेका छन्।